हेलो साथीहरू, Happy New Year 2025। सबैजनालाई ह्याप्पी न्यू इयर छ। आज हामी हुन त हामी न्यु इयरमा जाने भनेका थियौँ, तर भिडियो राख्नु पनि एकदमै ढिलो भयो है साथीहरू। न्यु इयरमा जाने भनेका थियौँ, अचानक हामीहरू चाहिँ सबै चार थर ठाउँबाट दरबारमार्ग भेट हुने भन्यौँ। हामी सबैजना दरबारमार्गमा भेट्यौँ। त्रिसरा अघिल्लो दिन नै हामीले खबर गरेका थियौँ, पुरै प्याक रहेछ। सो हामी त्रिसरा चाहिँ गएनौँ, ऱ्यान्डम जुन रेस्टुरेन्ट खाली छ त्यहीँ बस्ने भनेर चाहिँ बच्चा बच्चीहरूले चाहिँ यत्तिकै घुमाउँदै हिँड्यो। हेर त्यहाँ छोरीहरू, मेरो सानो छोरीले चाहिँ त्यहाँबाट एउटा के भन्छ अरे यसलाई, के खेलाउन भन्छ अरे, लाइट बलुन वाला किन्देऊ कि किन्देऊ भनेर उसलाई एकदमै मनपर्छ कि त्यो किन्यौँ। त्यसपछि हामी अब रेस्टुरेन्ट खोज्नु पर्यो भन्दै हामीहरू सुई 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 हिँड्दै थियौँ। अनि हामी पहिला रेगुलर गइराखेकै ठाउँमा जाने भन्ने कुरा भयो। अनि त्यसपछि हामी लाग्यौँ, अलिक खाली खाली नै थियो। यहाँको यो एम्बियन्सहरू चाहिँ एकदम मनपर्छ, प्लान्ट्सहरू, ग्रिनरीहरू एकदमै राम्रोसँग डेकोरेट गरेको छ कि यो रेस्टुरेन्ट। अनि त्यसमा ऊ साजन हिरो मेरो नखिच्नु है भन्दै थियो, मैले चाहिँ झन् खिचिदिएको है, स्लोमो राखिराखेँ। यो मेरो छोरी, हाई। त्यसपछि हामी गयौँ अनि सिटिङ अरेन्जमेन्ट मिलाउन लगायौँ। यहाँ कस्तो राम्रो वेटरहरू पनि हुनुहुन्छ कि, कति माया लाग्यो। यस्तो राम्रो फास्ट सर्भिस छ, खाना त्यस्तै मिठो छ है। बस्न पाएको होइन, 10 मिनटमा खाना आइसक्छ कि यहाँ। अनि एकदमै हस्पिटालिटी पनि राम्रो। अनि मेरो छोरीले चाहिँ यहाँ मेन्यु हेर्दैछिन् के खाने भनेर, हामीले पनि हेर्दैछौँ। अनि हामीले मगायौँ, के के मगायौँ रे हामीले? बँदेल फ्राई, तावा बँदेल मगायौँ फर्स्टमा, सबैजनालाई हामीलाई एकदमै मनपर्छ है। त्यसपछि रेगुलर एज युजुअल पिज्जा, मोमो त खानै पर्यो, मेरो कान्छी छोरीलाई मोमो एकदमै मनपर्छ। अनि ठुलीले चाहिँ जुस खाने जुस खाने भन्दैछ है। मलाई चाहिँ कोक चाहिन्छ, छोरीलाई चाहिँ जुस आइपुग्यो, सानी छोरीलाई पनि अरेन्ज जुस आयो। अनि मेरो चाहिँ फेभरेट कोक, कोकमा पनि मलाई चाहिँ एकदमै जति चिसो होस् आइस चाहिँ हाल्नै पर्ने, एकदमै मनपर्छ मलाई आइस हालेको कोक खान चाहिँ। अनि त्यसपछि हामी खाँदै वेट गर्दै त्यति मात्रै अलिकति स्न्याक्सहरू मगाउँदै खाँदै बसेका थियौँ, किनकि मेरो देवर आइसकेको थिएन। सो हामी वेट गरिराखेका थियौँ। बँदेल यस्तो मिठो बँदेल, हामी बोल्दा बोल्दै मेरो सानो छोरी पनि आइपुगिन् यहाँ। यी छोरीले चाहिँ मोमो चाहिँ खान्छ। उसको मोमो खाने स्टाइल चाहिँ कस्तो छ भने साथीहरू, भित्रको उसले मासु चाहिँ निकाल्छ अनि कभर मात्रै खान्छ। हजुरहरूको बच्चाले पनि त्यस्तै गर्छ हो? यहाँ हेर्दैछिन् मेरो छोरी, ऊ मिठो छ अरे, ऊ मेरो देवर आइसक्यो। अब चाहिँ हामीहरू के खाने भनेर देवर भाउजूले वाइन र बियर खायौँ, चियर्स गर्दैछौँ हामीहरू। अनि त्यसपछि अरू के भयो, न्याचोज आयो, भेज खानेलाई आयो न्याचोज। अनि हामीले खाँदै रमाइलो गर्दै गऱ्यौँ। त्यतिले पनि पुगेन है, अनि फेरि हामीहरूले अरू खानेकुराहरू अर्डर गऱ्यौँ। यस्तै छ साथीहरू, यो प्राउन चाहिँ यति मिठो थियो, यो क्रिस्पी प्राउन है, एउटा मगायौँ। त्यसपछि फेरि हामीले अर्को मगायौँ, सायद सबैलाई एकदमै मिठो लाग्यो। अनि हामी रेस्ट गर्दै, मगाउँदै, खाँदै, फ्यामिली गफ गर्दै है सबैजना। मेरो छोरीले चाहिँ ब्लुबेरी केक मगाएको, उसलाई चाहिँ रेड भेलभेट केक आएछ भन्दै ठुस्स पऱ्यो। मैले चाहिँ के भन्छ, वाइनमा पनि मलाई आइस हाल्नै पर्ने, मलाई एकदमै चिसो खानेकुरा मनपर्छ। जुसहरू, अब लिक्विड आइटमहरू चाहिँ चिसो मनपर्छ। मैले चाहिँ पोर्क चाहिँ त्यसरी सागमा हालेर खान चाहिँ असाध्यै मनपर्छ। मेरो छोरी हेरिराखेको छ। सानो छोरीलाई चाहिँ बच्चा न हो, उसलाई चाहिँ दुध चाहिहाल्छ। जति जे खाए पनि उसलाई बुबु चाहिँ खानै पर्छ। अनि मेरो छोरी ब्लुबेरी केक फेरि मगायो, खायो। अनि जाने बेला भयो साथीहरू, हामी अब जाने, 12 बजीसम्म वेट गर्ने कि भनेका थियौँ, वेट नगर्ने भयो। बच्चाहरूले चाहिँ अलिक कनकन गर्न थाले। अनि हामीहरू ल ठिकै छ भन्दै हामीहरू 12 बजीलाई वेट नगरेर हामी सबैजना लाग्यौँ। मेरो हस्बेन्डले ल मेरो छोरीको फोटो खिचिदेऊ त भन्दै होइसिन्थ्यो। अनि ल गयौँ हामीहरू चाहिँ अब गाडीलाई वेट गरिराखेका छौँ। अब हाम्रो न्यु इयर इभ सकियो साथीहरू, 2024को लास्ट भ्लग यही नै थियो। अलि ढिलो भयो काम व्यस्तताले गर्दा।
ओके साथीहरू, have a nice year ahead. Bye bye, see you again next vlog. Take care, love you all. Bye bye गरिदियो छोरी। By by by.